जब हामी भय मान्न सुरु गर्छौँ, हाम्रो जीवनबाट सुदिन कहिले पनि सुक्दैन, स्वस्थता कहिले पनि सुक्दैन, समृद्धि कहिले पनि सुक्दैन, दीर्घायु कहिले पनि सुक्दैन, भय मान्ने कुरा कहिले पनि सुक्दैन, नम्रताका कुरा कहिले सुक्दैन, पवित्र परमेश्वरको सामर्थ्य कहिले पनि सुक्दैन, काम कहिले पनि सुक्दैन, उज्जवल भविष्य कहिले पनि सुक्दैन, असल गवाही हुने कुरा कहिले पनि सुक्दैन, पुस्तौँ जान्छ। आमेन। त्यसो भए प्रिय, परमप्रभुको भय मान्न सुरु गर्नुहोस्, किनभने वचनले भन्यो परमप्रभुको भय मान्नु नै जीवनको सुरुवाती मूल हो। आमेन। सबैलाई वचनमा स्वागत छ। हामी उपदेशक 12 अध्यायको 13 र 14 पदलाई हामी पढ्नेछौँ अनि अगाडि बढ्नेछौँ। ल हामी पढौँ है त। उपदेशक 12 को 13-14। ल सबैले पढौँ। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसहरूले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। आज हामी परमप्रभुको भयको विषयमा हामी सिक्दैछौँ। के को विषयमा? परमप्रभुको भयको विषयमा। हाम्रो क्रिस्चियन जीवनमा परमप्रभुको भय धेरै महत्त्वपूर्ण छ। आमेन। परमप्रभुको भय, भय भनेको शब्द बुझ्नुहुन्छ हजुर? परमप्रभुको डर मान्ने कुरा, परमप्रभुको भय मान्ने कुरा, चाहे मायाले मान्नुहोस् चाहे करले मान्नुहोस्, भय चाहिँ मान्नुपर्छ। आमेन। किनभने भयमा जीवन छ। हालेलुया। अनि वचनले त्यही भन्छ कि परमप्रभुको चाहिँ डर मान, परमप्रभुको भय राख जीवनमा, किनभने परमप्रभु यस्तो परमेश्वर हुनुहुन्छ कि उहाँले हजुर आत्मा र शरीर दुवैलाई नष्ट गर्न सक्नुहुन्छ। यसर्थ वचनमा लेखिएको छ कि तिमीहरू शरीर नष्ट गर्नेहरूदेखि नडराउ। त्यो मानिस पनि हुनसक्छ, अनि त्यो चाहिँ हजुर एउटा शत्रु अथवा भूतात्मा अथवा कुनै पनि प्रभाव त्यसले दुःख दिने कुराहरू पनि हुनसक्छ। बुझ्नुभयो कि भएन? तर तिमीहरू हजुर अथवा भूतसँग पनि नडराउ। हामी किन डराउने भूतसँग, होइन? परिस्थितिसँग नडराउ, गरिबीसँग नडराउ, रोगसँग पनि नडराउ, हजुर शोकसँग पनि नडराउ, किनभने सधैँभरि जीवन एउटै स्थितिमा रहँदैन, एउटै मनस्थितिमा रहँदैन, एउटै परिस्थितिमा रहँदैन, फरक हुन्छ, परिवर्तन हुन्छ। यो संसार परिवर्तनशील छ। हालेलुया। हिजो दुःख थियो, भोलि सुख हुन्छ, आज सफलता छ, भोलि असफलता हुन्छ। हिजो रुवाई थियो, आज खुसी हुनसक्छ, आज खुसी छ, भोलि फेरि रोदनको दिन आउन सक्छ। यो संसार अस्थिर छ। बुझ्नुभयो कि भएन? तर वचनले के भन्छ भनेदेखिलाई चाहिँ हामीले भय चाहिँ मान्ने चाहिँ परमप्रभुको हो, डर मान्नुपर्ने चाहिँ परमप्रभुको हो, किनभने उहाँले चाहिँ आत्मा र शरीर दुवैलाई नष्ट गर्न सक्नुहुन्छ। बुझ्नुभयो कि भएन? वचनले यही भन्छ। त्यसले हामीले कसको डर मान्नुपर्ने रहेछ भन्नु त? परमप्रभुको। चाहे त्यो मायाले होस्, चाहे करले होस्, चाहे रहरले होस्, चाहे डरले होस्, भय मान्नु नै हाम्रो नि भलाइ छ। आमेन। यो यस्तै यस्तै कुराहरू आज हामी सिक्दैछौँ। ठिक छ? हामीले एकदमै शक्तिशाली कुरा सिक्यौँ कि सोलोमन, जससँग मलाई लाग्छ जीवनको धेरै मानिसहरूमध्येमा धेरैभन्दा धेरै जीवनका अनुभवहरू अनुभव गर्न पाएको व्यक्ति हो सोलोमन, राजा सोलोमन। हजुर, उसले जीवनमा मलाई जहाँसम्म लाग्छ यस्तो कुनै क्षेत्रहरू छोडेनन् जसले गर्दाखेरि परमेश्वर बाहेक अरू कुनै कुरामा कतै शान्ति छ कि भनेर एउटा वैज्ञानिकले रिसर्च गरे जस्तै गरे कि जस्तो लाग्छ मलाई। हजुर, ऊ जति धनी कोही पनि थिएन भन्छ वचनले, अनि ऊ जति बुद्धिमान मान्छे पनि कोही पनि थिएन भन्छ वचनले। बुझ्दै हुनुहुन्छ हजुर? संसारको सुख चैन चाहिँ उसले जति कसैले पनि भोग्नु पाएन अरे क्या। अब पत्नी त 1700 र 300 उपपत्नी भनेपछि 1000जना पत्नी भन्छ सोलोमनको। राजा जस्तो मान्छे, बुद्धिको खानी, होइन? त्यसो हुँदाखेरि तर सोलोमनले सबै कुरालाई निचरेर कन्क्लुजन चाहिँ के ल्याउँछ भने, जीवनमा मैले सबै कुरालाई ट्रायल गरेँ, अनुभव गरेँ, शान्तिको स्रोत कतै छ कि भनेर खोजेँ उसको अनुभवको कुराहरू, तर मैले कतै पनि पाइनँ। शान्तिको स्रोत चाहिँ येशू नै हुनुहुँदो रहेछ। बाँकी सबै व्यर्थ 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 भनेको छ। बुझ्दै हुनुहुन्छ?
खुसी दिने पनि येशू नै रहेछ, धन दिने पनि येशू नै हुनुहुँदो रहेछ, खाना दिने पनि येशू नै हुनुहुँदो रहेछ, खान मन दिने पनि येशू नै हुनुहुँदो रहेछ, खाएको कुरा पचाउनलाई सहायता गर्ने पनि येशू नै हुनुहुँदो रहेछ। आमेन। त्यसो भए जोर हामीले कसप्रति निर्भर हुनु जरुरी छ? कसको भय राख्नु जरुरी छ? कससँग सम्बन्ध राम्रो राख्नु जरुरी छ? परमेश्वरको। अनि उसले भन्छ जीवनको सबैभन्दा मानव जीवनको निष्कर्षमा भन्छ, उसले निचरेर भन्छ। निष्कर्ष भनेको चाहिँ निचरेर, कन्क्लुजन चाहिँ यही हो कि परमप्रभुको भय मानिसको जीवनमा, मानवले यस संसारमा धरतीमा रहेर मानिसले गर्न पर्ने कुरा र छुटाउन नहुने कुरा चाहिँ हजुर यो रहेछ भन्छ राजा सोलोमनले। अरू जेसुकै माखो मार, जेसुकै गर नगर त्यो ठाउँमा छ, तर यो कुरा छुटायो भने चाहिँ ठुलो घाटा हुन्छ भन्ने कुराहरू सोलोमनले बताएको कुरा हामी बुझ्नुपर्छ। उसले के भनेको छ? हजुर मानव जीवनमा जति बाँच्छौ परमप्रभुको भय राखेर बाँच्न सिक। आमेन। हामीले गर्न पर्ने मेन निष्कर्ष काम चाहिँ मानिसले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्नु त? परमप्रभुको भय राख्नु। कहिलेसम्म? जीवनभर, राति दिउँसो जतासुकै गए पनि परमप्रभुको भय राख्नुपर्छ अरे। आमेन। र उहाँले भनेको मान्नुपर्छ भनेको छ, उहाँको आज्ञा पालन गर भनेको उहाँले भनेको मान्नु हो कि होइन? हालेलुया। किनभने वचनमा लेखिएको छ कि यहाँनिर यसरी भन्छ, मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही नै हो। सारा कर्तव्य नै कसो अरे? हजुर अरू जेसुकै गर्नुहोस्, तर यो गर्नु भएन भने तपाईँ इन्कम्प्लिट मान्छे, मानिस इन्कम्प्लिट हुन्छ। तर मान्छेले अरू गरोस् नगरोस्, अरू उपलब्धि प्राप्त होस् नहोस्, तर मानिसले परमप्रभुको भय राख्यो र उहाँले भनेको मान्यो भनेदेखिलाई चाहिँ हजुर त्यो मान्छेको जिन्दगी संसारमा पनि भलो हुन्छ, परमप्रभुले पनि स्याबास भन्नुहुन्छ। आमेन। किनभने वचनमा लेखेको छ जेसुकै गर, उपदेशकमा धेरै ठाउँ लेखेको छ, जवानहरूलाई पनि विशेष गरी टार्गेट गरेर, जेसुकै गर हजुर तिम्रो मनले जे जे अराउँछ गर, तर याद गर कि परमप्रभुले एक दिन सबै कुराको लेखा लिनुहुन्छ। यहाँ पनि त्यही भनेको छ, परमप्रभुले असल र खराब दुइटै कुराको हजुर यहाँसम्म कि गुप्त के अरे समयहरूको पनि कुराको पनि उहाँले एक दिन न्याय गर्नुहुन्छ भनेको छ। अनि परमेश्वरलाई वचनले यसरी व्याख्या गरेको छ कि उहाँ आकाशमा गए पनि त्यहीँ हुनुहुन्छ, सर्वव्यापी परमेश्वर, सबै ठाउँ एकै ठाउँ एकैचोटि देख्न सक्ने परमेश्वर, सबै कुरा एक यस ठाउँमा एकै ठाउँमा एकैचोटि पुग्न सक्ने परमेश्वर, सबै कुरा एकैचोटि बुझ्न सक्ने परमेश्वर, सबैलाई एकैचोटि जवाब दिन सक्ने परमेश्वर, सबैको भोइसलाई एकैचोटि सुन्न सक्ने परमेश्वर, उहाँ सर्वशक्तिमान परमेश्वर। आमेन। हामी भागेर कहीँ पनि जान सक्दैनौँ प्रियहरू, मण्डली नझुकिने होला। शत्रुले धेरैचोटि छल्छ हामीलाई, हजुर छल्छ। परमप्रभुले क्षमा गरिहाल्नुहुन्छ नि, क्षमा गर्नुहुन्छ, तर त्यसको रिजल्ट चाहिँ हामीले भोग्नुपर्छ जीवनमा। काँडा बिजै पनि निकाले पनि त्यसको डोप र दाग चाहिँ रहन्छ जीवनमा, हो कि होइन? हो कि होइन? बुझ्नुभयो कि भएन? त्यस कारणले गर्दाखेरि आकाशमा गए पनि त्यो परमेश्वर त्यहीँ हुनुहुन्छ, गहिराइमा गए पनि त्यो परमेश्वर त्यहीँ हुनुहुन्छ, पूर्व गए पनि त्यो परमेश्वरलाई हामी त्यहीँ भेट्छौँ, हजुर दक्षिण गए पनि त्यहीँ भेट्छौँ, पश्चिम गए पनि त्यहीँ भेट्छौँ, जहाँ गए पनि हामी त्यहीँ भेट्छौँ भन्छ। त्यसो भए हामी भागेर कहीँ जान सक्ने रहेछौँ? लुकेर परमेश्वरलाई छक्काउन सक्ने रहेछौँ? सक्दैनौँ। अनि परमेश्वरले भन्नुभयो सबै कुराको लेखा लिन्छु भन्नुभएको छ। त्यसो भए मण्डली तयार हुनु पऱ्यो परेन? उहाँको नजरमा हामी तयारी हुनु पऱ्यो परेन? हामी दुलहीहरू भनेको छ। दुलहीहरू चाहिँ हजुर दुलहीहरू चाहिँ बिहान हजुर बिहानै जिङ्ग्रिङ्ग उठेको अनुहार जस्तो भएर बस्या हुन्छ? दुलाले लिन आउँदा त्यस्तो हुन्छ? अनुहारभरि दाग भएको हुन्छ? ध्वासोहरू दलिएको हुन्छ? अनि कस्तो हुन्छ? चिटिक्क परेर राम्री भएर सिँगारिएर, अहिले झन् ब्युटी पार्लर गई गई खर्च गरी गरी, हो कि होइन? हो कि होइन? नत्र दुलाले चिन्नु नचिन्नु पनि सक्छ फेरि। हिजो मगनी गर्दा त अलिक चिरिच्याट्ट भएको थिएन, आज त भुत जस्तै भइस नि त, बोक्सी लाग्यो क्या हो भन्छ, यो त होइन भन्छ, होइन? बुझ्नुभयो कि भएन? मान्छेको ह्यान्डसमपन र ब्युटीपन बिहान उठेर पहिलो अनुहार हेरेपछि थाहा हुन्छ कतिको ब्युटी रहेछन् र कतिको ह्यान्डसम रहेछ भन्ने कुरा। मेरो कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसैले हामी चाहिँ सिँगारीको दुलै जस्तो हुनुपर्छ। अनि सिँगारिनको लागि चाहिँ यो दुईवटा कुरा हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ, परमप्रभुको भय मान्ने कुरा र उहाँले भनेको मान्ने कुरा। आमेन। अरू कुरा गर्नुहोस् नगर्नुहोस्, ज्ञान होस् नहोस्, तपाईँले परमेश्वरलाई कति गहिराइ र उचाइमा चिन्नुहोस् नचिन्नुहोस् फरक परेन, तर तर तपाईँले यो परमप्रभुको भय मान्नुहुन्छ कि हुन्न र उहाँले भनेको मान्नुहुन्छ कि हुन्न, त्यसले चाहिँ फरक पार्छ तपाईँको जीवनमा। आमेन। त्यो कुरालाई तपाईँले मान्नुभयो भने प्रिय, तपाईँलाई परमप्रभुले लेखा लिँदाखेरि तपाईँलाई लेखा दिनु सजिलो हुन्छ। आमेन। हो कि होइन? हालेलुया। अनि यो सबै कुराको प्र्याक्टिस चाहिँ अनि हामीले एकअर्कामा र मेन अफ गडसँग गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यसैले परमप्रभुको भय धेरै हाम्रो जीवनमा इम्पोर्टेन्ट छ। यसले हाम्रो जीवनलाई धेरै फरक पार्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, हामी पनि परमेश्वरलाई प्रेम गर्छौँ होला कि होइन? कतिजनाले ईश्वरलाई प्रेम गर्नुहुन्छ? प्रेम गर्ने मान्छेले भय राख्छै राख्छ। मेरो कुरा बुझ्दै हुनुहुन्छ? आँखा अगाडि मात्रै होइन, आँखा पछाडि पनि, पर्दा अगाडि मात्रै होइन, पर्दा पछाडि पनि। तपाईँले साँच्चै कसैलाई माया गर्नुहुन्छ भने ढाँट्न सक्नुहुन्न, छल्न सक्नुहुन्न। किनभने तपाईँलाई लाग्छ कि यो मान्छेलाई मैले छले ढाँटेँ भने उसँग मेरो मुटु गाँसिएको हो, उसलाई दुख्छ अनि उसलाई दुख्दा मलाई पनि दुख्छ भन्ने तपाईँलाई लाग्छ। अनि तपाईँ कहिले पनि फ्रड गर्न सक्नुहुन्न त्यो मान्छेसँग। त्यसरी नै परमेश्वरसँग पनि त्यस्तै कुरा हो। आमेन, आमेन। हामी परमेश्वरलाई प्रेम गर्छौँ, यस गर्छौँ, तर जो प्रेम गरेर मात्रै हामी आशिष र उच्च लेभलको र शक्तिशाली जीवनको उचाइमा हामी उड्न सक्दैनौँ। किनभने चिललाई पनि उड्नलाई दुईवटा पखेटा चाहिन्छ, हो कि होइन? कि एउटा पखेटा काटिँदा उड्छ? उड्दैन। चिललाई उड्नलाई, आकाशको सबैभन्दा उचाइमा उड्नलाई दुईटै पखेटा चाहिन्छ। त्यसरी नै तपाईँ र मलाई पनि हामीले परमेश्वरलाई प्रेम मात्र होइन, परमेश्वरको भय राख्ने कुरा पनि हुनु जरुरी छ, राख्नुपर्छ। आमेन। हामी परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको भय पनि मान्छौँ। त्यसैले हामीसँग प्रेमको र भयको दुइटै पखेटा जब हुन्छ, हामी उचाइमा बढ्न थाल्छौँ, हरेक कुराको उचाइमा हामी जान थाल्छौँ। आमेन, आमेन, हालेलुया। त्यसैले परमप्रभुको भय मान्नु भनेको चाहिँ के हो त भन्ने कुरालाई हामी अलिकति छलफल गरौँ। परमप्रभुको भय मान्नु भनेको चाहिँ सबैले भन्नुहोस्, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। आमेन। केलाई घृणा गर्नु अरे? हितोपदेश 8:13 लेखिएको छ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, त्यो दुष्टता के के रहेछ? अभिमान भन्नु त, अभिमान भन्नु न, घमण्ड गर्ने कुरा, म मात्रै, मलाई मात्रै भन्ने कुराहरू, घमण्ड, बुझ्नुभयो नि? यस्ता कुरालाई परमप्रभुको भय मान्ने कुरा, भयमा चाहिँ यस्ता कुरालाई इन्कार गर्नुपर्ने रहेछ। घमण्ड गर्ने कुराहरू हुनु भएन, दुष्टतालाई घृणा गर्नु पर्यो, किनभने परमेश्वरको नजरमा घमण्ड गर्नु दुष्टता हो। बुझ्दै हुनुहुन्छ? कसो अरे? कसो अरे? परमप्रभुको भय मान्नु के अरे भन्नु त? एक नम्बर, दुष्टतालाई, खराबीलाई घृणा गर्नु, अलग रहनु, भाग्नु। त्यो दुष्टता के रहेछ? घमण्ड गर्ने कुरा हामीले गर्नु हुँदैन यदि हामी परमप्रभुको भय मान्छौँ भने। घमण्ड भन्ने कुरा हाम्रो जीवनबाट हट्नुपर्छ। म मात्रै खतरा, म मात्रै जान्ने, म मात्रै राम्रो, यस्तो कुराहरू मात्र होइन। पनि चाहिँ भन्नु गर्व हो, मात्र भन्नु चाहिँ घमण्ड हो। अनि वचनमा हामीले पाउँछौँ कि परमेश्वर घमण्डीहरूसँग चाहिँ मुकाबिला गर्नुहुन्छ। परमप्रभुले कमजोर मान्छेलाई सहायता गर्नुहुन्छ, चाहे त्यो जोर मतवाली मथु होस्, चाहे त्यो कुरौटी होस्, चाहे त्यो रिसा होस्, चाहे त्यो डाई गर्ने मान्छे होस्, चाहे यहाँसम्म कि त्यो व्यभिचार गर्ने मान्छे नै किन नहोस्, त्यसलाई परमेश्वरले सहायता गर्नुहुन्छ। यसको मतलब त्यो कामलाई सपोर्ट गरेर फेरि गर्नलाई होइन, छुटकारा दिनलाई सहायता गर्नुहुन्छ। तर परमप्रभुले घमण्डीसँग चाहिँ उहाँले युद्ध गर्नुहुन्छ, किनभने घमण्ड गर्नु दुष्टता हो। सबैले भन्नुहोस्, घमण्ड गर्नु दुष्टता हो। त्यसले परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, अहङ्कारलाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु भनेपछि कसो अरे? परमप्रभुको भय मान्नु दुष्टतालाई घृणा गर्नु। अनि त्यो दुष्टता के रहेछ? सबैले भन्नुहोस्, अभिमान, अहङ्कार, खराब चाल, भड्काउने कुराहरूबाट टाढै रहनु, सुध्रिँदै आउनु, त्यसलाई घृणा गर्नु परमप्रभुको भय मान्नु हो। आमेन। ल भन्नु त, परमप्रभुको भय मान्नु के रहेछ? दुष्टतालाई घृणा गर्नु हो। आमेन।
दोस्रो नम्बर, परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात हो। आमेन। मैले एउटा भिडियो हेरिरहेको थिएँ, यहाँ छ, अहिले भरे भयो भने म सुनाइदिउँला तपाईँलाई। त्यो मिनिस्ट्रीमा के भनेको छ भने, म जवानहरूमा विशेष गरी र विश्वासीहरूमा काम गर्नुभन्दा अगाडि म त्यसको जीवनबाट परमप्रभुको भय हटाइदिन्छु भनेको छ। त्यहाँ के हटाइदिन्छु अरे? परमप्रभुको डर हटाइदिन्छु त्यसको लाइफबाट, अनि त्यसको जीवनमा पस्छु र डामाडोल पारिदिन्छु भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहुन्छ? सुनाइदिन्छु ल।
चर्च के जवानों को कैसे घेरता है? बोल बोल।
कि उसके अंदर मैं सबसे पहले मैं परमेश्वर के भय को खत्म करता हूँ।
सबसे पहले जवानों के अंदर से प्रभु के भय को दूर करता है और फिर
यदि मैं भय खत्म कर दूंगा तो आसानी से मैं काम कर सकता हूँ। हाँ,
जब परमेश्वर का भय मनुष्य के जीवन से खत्म हो जाता है तब तू काम कर पाता है।
क्योंकि परमेश्वर के भय ही बुद्धि के शुरुआत है।
प्रभु का भय बुद्धि का शुरुआत है।
शैतानलाई थाहा छ, तर विश्वासीलाई धेरैचोटि थाहा हुँदैन। शैतानले यति एक्टिभली काम गर्छ क्या, बुझ्नुभयो? तर विश्वासी सुतिरहेको हुन्छ, अल्छी गरिरहेको हुन्छ, हजुर वचन सुन्दा निदाइदिइरहेको हुन्छ, अनि शत्रु हाबी भइरहेको हुन्छ। तपाईँलाई थाहा छ, वचन छर्नेले चाहिँ राम्रो बिउ छरेको, तर सामा उम्रियो भन्छ कि वचनमा। कतिखेर भन्दा सुतेको बेला अरे। कतिखेर अरे? जो वचन सुन्दाखेरि उसलाई सुन्नै मन लाग्दैन, आलस्य गर्छ, कतिखेर सकिन्छ भन्छ नि, त्यो मान्छेको लाइफ जतिखेर पनि ड्यामेज हुनसक्छ, जतिखेर पनि सकिनु सक्छ। वचन सुन्न नसक्ने मान्छेको जीवन जहिले असुरक्षित हुन्छ, कहिले भलो हुँदैन त्यो मान्छेको लाइफ। मैले तपाईँलाई परिवर्तन गर्न सक्दिनँ, तर वचनले चाहिँ तपाईँलाई परिवर्तन गर्न सक्छ। तपाईँको स्थिति, मनस्थिति, परिस्थितिलाई परिवर्तन गर्न सक्छ। त्यसैले तपाईँले काम मेहनत गर्नुपर्छ भन्ने जान्नु पर्यो। परमप्रभुको भय कसरी आउँछ भन्दा तपाईँले वचन सुन्नु पर्यो नि त, होइन? के भन्यो शैतानले? शैतान बोलेको हो नि त यो। शैतान एक्टिभली बोलेको छ। मैले अरू भिडियोहरू पनि हेरेको छु, त्यसले भन्दै थियो प्रभु येशूको आगमन एकदम नजिक छ, अनि प्रभु किन आउँछ भनेर सोधेको छ। प्रभु चाहिँ आफ्नो विश्वासी जनहरूले लिन आउनुहुन्छ अनि मलाई नष्ट गर्न आउनुहुन्छ भन्ने कुरा उसले मुखले स्वीकारेको। शैतानले पनि सत्य बोल्छ क्या, धेरैचोटि मान्छेले चाहिँ सत्य बोलिरहेको हुँदैन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यही कारण हाम्रो परमेश्वर धर्मको परमेश्वर होइन है, उहाँ चाहिँ छ्याछ्याती सत्य परमेश्वर हुनुहुन्छ। आमेन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? त्यसैले शैतानले मान्छेको जीवनलाई सक्नुभन्दा अगाडि के के कुरालाई लुट्दो रहेछ सुरुमा? परमप्रभुको भय। अनि प्रभुले भन्नुभयो शैतान चाहिँ चोर्नु आउँछ, नाश पार्नु आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन र प्रशस्त हेतुले जीवन दिन आएको हो भन्नुभएको छ। त्यसैले हामीले शैतानलाई हाम्रो जीवनभित्रका बहुमूल्य कुरा जो स्वर्गले, परमेश्वरले, येशूले कमाएर हामीलाई दिनुभएको कुराहरू हामी भित्र राखेको छ नि, त्यो कुरालाई चोर्न नदिने हो भने चाहिँ हामीले परमप्रभुको वचन ध्यान दिएर सुन्नुपर्छ, अनि भय आउँछ, अनि भयलाई जोगाएर राख्न सिक्नुपर्छ। आमेन। किनभने शैतान एक्टिभली काम गरिरहेको छ। जो सोध्छ नि त्यो आत्मामा पनि शरीरमा पनि हो, त्यो मान्छेको जीवनमा चाहिँ हजुर धेरै सामाहरू उम्रिन्छ। सामाहरू भने के हो? वचन थाहा छ उसलाई, तर जीवनमा निसासिन्छ, धेरैचोटि गाह्रो हुन्छ। मलाई यो थाहा छ तर पनि मैले किन गरिरहेको छु भन्ने कुराले धेरैचोटि विचलित तुल्याउँछ। त्यसो हुँदा हामी जागर हुनु जरुरी छ। आमेन, आमेन। त्यसले परमप्रभुको भय मान्नु भनेको चाहिँ दोस्रो कुरा परम बुद्धिको सुरुवात हो। अहिले हामीले यहाँ सुन्यौँ नि, म पहिला मान्छेको जीवनबाट भत्काउनुभन्दा, डामाडोल पार्नुभन्दा अगाडि म त्यसको जीवनबाट परमेश्वरको भय हटाउँछु, त्यसपछि म के गर्छु भन्यो, डामाडोल पार्छु। किन भय हटाउँछु भन्दा परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात हो भनेको छ। शैतानले पनि स्वीकार गर्यो, हामीले पनि स्वीकार गर्नु पर्ला नि त। बुझ्नुभयो कि भएन? त्यही कारण हाम्रो जीवनमा प्रभुले भन्नुभयो मेरा प्रजाहरू चाहिँ जर शक्ति, बल, तागत, पैसा, घर, जमिनको कारणले होइन, तर मेरा प्रजाहरू वचनको कमीले नष्ट भएको छन् भनेको छ। त्यसमा हामी नष्ट नहुन, दुष्टको युक्तिहरूलाई चिन्न, जान्न र त्यसलाई असफल तुल्याउने हो भने हामीले के गर्नु जरुरी रहेछ भन्नु त? हामीलाई बुद्धि चाहिने रहेछ कि रहन्छ परमप्रभुको?
परमप्रभुको बुद्धि के हो? उहाँको मुखबाट निक्लेको वचन हो कि होइन? त्यसो वचनलाई ध्यान दिएर हामीले सुन्नु जरुरी छ कि छैन? तपाईँ कोसिसले सक्नुहुन्न भयमा जिउन, तर तपाईँ जब परमेश्वरमा समर्पित हुनुहुन्छ, उहाँले भनेको कुरा 1.5 घन्टा पनि सुन्नुहुन्छ भने नि हजुर तपाईँभित्र परमेश्वरले आफ्नो काम सुरु गर्नुहुन्छ। तपाईँभित्र अटोमणमा भय उत्पादन हुन्छ अनि त्यसले तपाईँलाई सुरक्षित राख्छ, तपाईँलाई बुद्धिमान बनाउन सुरु गर्छ। तपाईँलाई वचन भनेको छ त कसैलाई बुद्धिको जरुरत छ भने परमेश्वरसँग मागोस् भनेको छ, छ कि छैन? हालेलुया। त्यसलाई हामी जीवन सरल तरिकाले जिउने हो भने नि, शक्तिशाली भएर जिउने हो भने नि, अर्थपूर्ण भएर जिउने हो भने नि हामीलाई बुद्धि चाहिन्छ। अनि बुद्धिमानी म बन्छु भन्ने मान्छेले हजुर भय मान्न सुरु गर्नुपर्छ, किनभने परमप्रभुको भय मान्नु नै बुद्धिको सुरुवात हो। जुन दिनदेखि तपाईँ भय मान्ने निर्णय गर्नुहुन्छ र मान्न सुरु गर्नुहुन्छ, वचनले भन्छ तपाईँ बुद्धिमान हुन सुरु गर्नुभयो। आमेन, आमेन। हितोपदेश 9:10 परमप्रभुको भय मान्नु बुद्धिको सुरुवात हो र परम पवित्रको ज्ञान नै समझ शक्ति हो। बुझ्छ अरे उसले, कुरा बुझ्छ अरे, यो रङ एन्ड राइट भन्ने कुरा बुझ्छ अरे उसले, निर्णय लिन्छ अरे अनि अगाडि बढ्छ अरे। आमेन। त्यसले हामीलाई बुद्धि धेरै जरुरत छ। त्यसो भए परमप्रभुको भय मान्न सुरु गर्नुहोस्। हितोपदेश 1:7 भन्छ परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खहरूले चाहिँ बुद्धि र अनुशासनलाई तुच्छ ठान्छन् अरे। कसरी? पास्टर बोल्दै गर्छ, प्रभु बोल्दै गर्छ, म मेरो पारा तरिका छोड्दिनँ, त्यो भन्नेहरू मूर्खहरू भन्छ वचनले। अनि तिनीहरूले अनुशासनलाई, परमेश्वरले भनेको कुराहरूलाई, गर्ने कुराहरूलाई तुच्छ ठान्छन् अनि तिनीहरूको जिन्दगी डामाडोल हुन्छ भनेछ। शत्रुले कस्तो चाल चलेको छ हेर्नु त, क्लियर भन्यो, म त्यसको जिन्दगी सक्नुभन्दा अगाडि म परमप्रभुको भय हटाउँछु अनि त्यसको जिन्दगीलाई नष्ट गरिदिन्छु भन्यो भनेन। अब पनि हामी यस्तो कुरा सुनेर पनि हामी हजुर होसियार हुनु आवश्यक छ कि छैन? शैतान एक्टिभली काम गरिरहेको छ है। त्यसैले प्रिय, हामीले परमप्रभुको भय मान्न जरुरी छ, जसले हामीलाई बुद्धिमान बनाउँछ, हजुर समझदार बनाउँछ अनि शक्तिशाली बनाउँछ। आमेन। नम्बर 3, परमप्रभुको भय मान्नु चाहिँ जीवनको मूल हो। सबले भन्नुहोस्, जीवनको मूल हो। हितोपदेश 14:27 भन्छ परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। परमप्रभुको भय जीवनको मूल हो, तर जसद्वारा मानिस मृत्युको पासोबाट, शत्रुको युक्तिबाट उम्किन्छ। उम्किनु पर्यो होला नि त हामी। आमेन। परमप्रभुको भय नै जीवनको मूल हो भनेपछि हामीलाई चाहिएको जिन्दगी होइन र, सुदिन होइन र, सफलता होइन र, हजुर असल भविष्यको उचाइमा जाने कुरा होइन र। त्यो कहाँबाट सुरु हुँदो रहेछ? भयको जीवनबाट सुरु हुँदो रहेछ। बुद्धिमान बन्ने कुरा पनि भयको जीवनबाट सुरु हुँदो रहेछ र आशीर्वादीको जीवनको सुरुवात हुने कुरा पनि कहाँबाट सुरु हुँदो रहेछ? परमप्रभुको भयबाट। जीवनको मूल भनेपछि सक्यो क्या, मूल कहिले पनि सुक्दैन। आमेन। जब हामी भय मान्न सुरु गर्छौँ, हाम्रो जीवनबाट सुदिन कहिले पनि सुक्दैन, स्वस्थता कहिले पनि सुक्दैन, समृद्धि कहिले पनि सुक्दैन, दीर्घायु कहिले पनि सुक्दैन, भय मान्ने कुरा कहिले पनि सुक्दैन, नम्रताका कुरा कहिले सुक्दैन, पवित्र परमेश्वरको सामर्थ्य कहिले पनि सुक्दैन, काम कहिले पनि सुक्दैन, उज्जवल भविष्य कहिले पनि सुक्दैन, असल गवाही हुने कुरा कहिले पनि सुक्दैन, पुस्तौँ जान्छ। आमेन। त्यसो भए प्रिय, परमप्रभुको भय मान्न सुरु गर्नुहोस्, किनभने वचनले भन्यो परमप्रभुको भय मान्नु नै जीवनको सुरुवाती मूल हो। आमेन। पहिला मैले तपाईँलाई भने परमप्रभुको भय के हो भनेर भने, तिनवटा कुरा भने, याद छ? ल भन्नु त के के हो? दुष्टतालाई घृणा गर्नु, अर्को बुद्धिको सुरुवात हो, अर्को जीवनको मूल हो। ल प्रिय, ठुलो तालीले प्रभुलाई महिमा दिनेछौँ।